काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा चुरोट लगायत सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई सोही स्थानबाट नै 500 रुपैयाँ जरिवाना तिराउने नियम लागू गर्ने भएको छ। महानगरपालिकाले यसपटक आर्थिक ऐन 2082 मै सार्वजनिक स्थलमा धूम्रपान गरेमा 500 रुपैयाँ र दोहोर्याएमा प्रत्येक पटक दोब्बर हुने व्यवस्था गरेको छ। विगत 4 वर्षदेखि चुरोट लगायत सुर्तीजन्य पदार्थको सेवन सार्वजनिक स्थलमा रोक लगाउने अभियान थालेको भए पनि विगत 2 साता यता सचेतना फैलाउने काम भइरहेको महानगरपालिकाले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा सुर्तीजन्य पदार्थका कारण वर्षेनी करिब 40,000 मानिसको ज्यान जाने गरेको छ। त्यस्तै करिब 52 अर्ब थप रकम चुरोट लगायत खैनी गुटखा जस्ता पदार्थ सेवनका कारण निम्तिने रोगमा खर्च हुने गरेको विभिन्न अनुसन्धानहरूबाट पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।